Hello guys, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यहाँ चाहिँ ऊ चाहिँ नवीन दोष मेरो साथमा हुनुहुन्छ, नवीन दोष होइन, हेलो भन्नु न। सो म चाहिँ आज राष्ट्रिय परिचय पत्र बनाउन जान लागेको होइन। अब उसको घर गएर खाना खानु पर्ने हुन्छ। भर्खर हाम्रो चाहिँ कलेज छुट्टी भएर हामी चाहिँ आएको। अनि उसको घर गएर म खाना खाएर राष्ट्रिय परिचय पत्र बनाउन जान्छु। अनि भोट हाल्नुपर्छ। भोट कसलाई, यसलाई भन्नुपर्छ नि। सो कुन पार्टीको, म चाहिँ कुनै पनि पार्टीको होइन होइन, त्यही पनि
पैसा थियो त्यसो पार्टीको।
भोट माग्न आयो भने नि यति पैसा दिनु अनि म भोट हालिदिन्छु भन्नुपर्छ होइन, नभए त चल्दैन काम नेपालमा। सो म चाहिँ अब नवीन दोषको घर गएर खाना खान्छु। नवीन दोष घर चाहिँ अगाडि छ होइन। सो खालि सो सो मात्र भन्ने भने भएर अहिले चाहिँ यो बाटो पुरा पिच गरेछ होइन, पहिला चाहिँ कच्ची नै कच्ची थियो। म तपाईँलाई यताको भ्यू पनि देखाइदिन्छु, खतरा भ्यू पनि। मलाई चाहिँ खतरा लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ अहिले कमेन्टमा पिन गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के पिन गर्नु नि। सो म चाहिँ नवीन दोष घर आएँ। नवीन दोष घर चाहिँ अगाडि, नवीन दोषको घर अगाडि चाहिँ फेरि यो के गरिरहेको नि, यो नवीन दोषको घर। सो यो चाहिँ लिलेको भ्यू अलिअलि देखाइदिन्छु, अलि बेसी देखाइदिन्छु। हामी चाहिँ अब नवीन दोषको घर आइपुग्यौँ। अब गेट खोल्ने हो, घरमाथि चढ्ने हो। गेट पनि खोलियो है। ल नवीन दोष बिस्तारै आऊ। सो हामी चाहिँ अब नवीन दोष घर गएर रैला हान्ने, रैला आज रैला। नवीन दोष चाहिँ काठमाडौँ जान्छ अब,
काम
ज्वरोसँग काठमाडौँ जान्छ। ऊ चाहिँ खै ज्वरोको लुगा लिन जान्ला है, लुगा।
नयाँ वर्ष अनलाइन
अनि नयाँ वर्ष अनलाइन त त्यही भएर लुगा लिन जान्ला। म चाहिँ नवीन दोषको कोठामा जान्छु। अब कुन चाहिँ हो, कता थियो, अगाडि हो। ल म चाहिँ अब नवीन दोषको घर आइपुगेँ, यही हो। ढोका बन्द रहेछ, ढोका खोल्दै हुनुहुन्छ। अब चाहिँ हामी भित्र गएर टन्न खान्छौँ। दर्शन आन्टी मलाई चिन्नुभयो? ल अस्ति नै म मकै लिएर आउँथेँ नि, त्यही भाइ हो क्या। नवीन दोषको मम्मी।
किन भिडियो खिच्दै हिँडेको?
अनि ऊ नवीन दोषले चाहिँ पेन्टिङ गरेर रहेछ खत्रै। खाना आएको है आन्टी तपाईँको। आन्टीकोमा चाहिँ खाना खान आएको है, फेरि मलाई चाहिँ नहाल्देला नि, गाह्रो छ नि त है, पाप पेटको सवाल। म चाहिँ अब नवीन दोष कोठामा आएँ, अब टक्क खानासाना खान्छु। अनि म चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन जान्छु। सो अनि नवीन दोष, अनि कस्तो लागिरहेछ म तिम्रो घर आएकोमा?
एकदम खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ अरे।
भाइ।
अनि म चाहिँ ज्याकेट खोल्छु है गाइज, गर्मी छ किनकि ओहो गर्मी महिनामा त लास्टै गर्मी हुन्छ, गर्मी महिनामा त गर्मी त हुन्छ नि होइन। अनि अब चाहिँ खानासाना खान्छौँ अनि हामी चाहिँ राष्ट्रिय परिचय बनाउन, त्योभन्दा अगाडि म टोइलेट जान्छु गाइज। नवीन दोषले चाहिँ कोट सोट खोलेर राखेको के। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ, अनि खाना खान्छौँ अनि माथि जान्छौँ होइन। अनि माथि गएर उयो माथि हो राष्ट्रिय परिचय पत्र बनाउने ठाउँ चाहिँ। अनि त्यहाँ गएर परिचय पत्र बनाएर अनि भोटको लागि को माग्न आउँछ र अनि खाएर ए 10,000 त अनि भोट हाल्ने भन्नुपर्छ। सो हामी चाहिँ अब खाना खाएर पछि बोल्छौँ है। सो यो चाहिँ हाम्रो यता डाँडो खतरै छ डाँडा त नि, यो क्यामेरामा चाहिँ राम्रो नदेखाइ गाइज, डाँडो चाहिँ दामी छ। सो गाइज हामी चाहिँ खानासाना खाएर निक्ल्यौँ अब होइन। खाना खाएर एकछिन बसेको, खाना खाने बित्तिकै हिँड्नु हुँदैन नि त, त्यही भएर खाना खाएर एकछिन बसेर अब चाहिँ हामी हिँड्न लाग्यो। नवीन दोष चाहिँ काठमाडौँ जान्छ, म चाहिँ उता कार्यालय भन्छ होइन, वडामा जान्छु होइन, वडा कार्यालयमा जान्छु। अनि त्यो राष्ट्रिय परिचय पत्र बनाउँछु। अनि त्यसपछि बिस्तारै लन्ठ्याङ लन्ठ्याङ घर जान्छु। कति गर्मी छ यार। नवीन दोष चाहिँ जुत्ता लाउँदैछ होइन त्यो, म चाहिँ यहाँ भिडियो बनाइरहेको छु। सो अब नवीन दोष आउँछन् अनि हामी चाहिँ यहाँबाट सँगै निक्लिने। नवीन दोष चाहिँ उता यता पारी जान्छ, म चाहिँ वारी जान्छु। अनि त्यो गाइज राष्ट्रिय परिचय पत्र बनाएपछि हल्का सजिलो हुन्छ अरे। खै गाउँमा घर नबनाउनु भने मैले बना बना नागरिकताभन्दा ठुलो हो भनेर भनेर अनि बनाउन आएको, नभए त आउने थिइनँ। मलाई त्यस्तो खासै मलाई यस्तो बारेमा केही थाहा नै छैन होइन, त्यही नै बनाउन आएको। अनि त्यही भएर नवीन त चाहिँ दौडिसक्यो, म नि अब दौडिनु पर्ने हुन्छ किनकि बाघले खाइदिन्छ मलाई फेरि नवीन घरको दोस्तको। हो
अनुज यही रहेछ त। एकैछिन नजानु।
अनुज पनि यही छ। अनुज कहाँ न त म्यानेजर चाहिँ यहाँ अब काम गर्न आएछ भने ल अचम्म। यो चाहिँ हाम्रो म्यानेजर है, होटलको म्यानेजर।
खाजा लिएर।
खाजा ए यहाँ खाजा बोकेर आएर चाहिँ म्यानेजरले पनि काम गर्दो रहेछन् होइन। बाइक लिएर आयो कि त? ए सो हामी चाहिँ अब ऊ चाहिँ काठमाडौँ जानु लाग्यो। ल बाई दोस्त,
भोलि नआउने होला नि।
ल बाई। सो नवीन दोस्त ल बाई टाटा। सो नवीन दोस्त चाहिँ गयो, अब म पनि उता जानुपर्ने हुन्छ। ल कति भिड होला सायद, अघि नै जानुपर्ने। खाना खाएर बस्यो एकछिन, खाना नखाउ नखाउ भन्दा पनि नवीन दोस्तले जाऊँ न खाम खाम रे, फेरि पकाउँदैन नि त, अनि मान्छे आउँछ भने थाहा हुँदैन नि त, को आउँछ को आउँदैन अनि केही थाहा हुँदैन। सो म चाहिँ नजाने भनेर थिएँ, नवीन दोस्तले जाऊँ कि जाऊँ रे, अनि खेर त्यही भएर गएर खाइदिएको। अनि भोक पनि लागिरहेको थियो, नाइ भन्न पनि सकिनँ, अनि खाइदिएँ। अनि खाना रहेछ धन्न, टन्नै पकाउनु भएको रहेछ आन्टीले, किनभने अब त्यहाँ तिनजना मात्रै खाने हो, त्यो मलाई त अब पकाउँदैन नि त कोही मान्छेहरू। अब नयाँ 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 त के भन्नु, अब मतलब कि को आउँछ थाहा हुँदैन नि त, त्यही भएर पकाउँदैनन् होइन। सो अनि म चाहिँ आज गएर खाइदिएँ। पहिला पनि आउँथेँ, कति धेरै आउँथेँ, अनि सो मलाई चाहिँ बिर्सिनु भइसकेछन् क्या आन्टीले, बिर्सिनु भइसकेछन्। अनि खेर सम्झाइदिएँ। पहिला म तरकारीहरू ल्याइदिन्थेँ क्या कहिलेकाहीँ थोरै घरमा भएको बेला, फले बेला, अनि त्यही भएर चिनेको थियो। अनि नवीन दोस्त चाहिँ अब उताबाट जाँदैछ, म चाहिँ बिस्तारै अब परिचय पत्र बनाउन जान्छु। धेरै टाढा पनि छैन, 2 मिनटको बाटो हो यहाँबाट। अनि परिचय पत्र बनाएर खै के के चाहिन्छ थाहै छैन। मम्मीले त मलाई नागरिकता लिएर जा भन्छ भनेको थिएँ, फोटोसोटो पनि केहीले पनि लिएर आएको छैन। अनि त्यो पनि अब आइदिएको, फोटो चाहिन्छ भने त अब बन्दैन मेरो, भोलि मात्र, भोलि फेरि आउनुपर्छ दोहोऱ्याएर। अनि सो अझै के बनाइदिइहालेर गइदिइहालौँ, अझै भ्याउने काम भनेर आएको। पुरा बाटो चाहिँ पुरै खाली छैन। अनि हामी चाहिँ, हामी रे सरी, म चाहिँ जाँदैछु परिचय पत्र बनाउनलाई। म यहाँ भ्यू देखाउँछु है तपाईँलाई, खत्रै छ भ्यू, यो आँखाले हेर्दा खत्रै छ, अब मोबाइलमा चाहिँ अब क्वालिटी राम्रो आउँदैन मेरोमा त, त्यही नै हेरिदिनु होला। त्यही हो गाइज, अब भ्यू पनि हेर्नुभयो तपाईँहरूले। सो म अब यहाँ कति धेरै बाइकहरू, कति धेरै प्याक जस्तो छ, मान्छेहरू टन्नै छन् जस्तो। मेरो पालो कुन बेला आउँछ गएर त्यहाँ अब अङ्कलहरू भयो भने चाहिँ बनाइदिइहाल्थेँ, अनि भइहाल्थ्यो काम। म चाहिँ अब यहाँ वडामा आइपुगिसकेँ, वडामा अब हल्का भिडियो बनाइन्छ। आमा कति धेरै बाइक हो, ए मान्छे छैन रहेछ नि, बाइक मात्रै रहेछ। अनि मान्छे छन् कि छैनन् अब भित्र गएपछि थाहा हुन्छ। त्यहाँ रोडमा बसेर हेरिरहेको छु। सो म चाहिँ तपाईँले वडा पनि देखाइदिन्छु है, यो गाई वडा चाहिँ होइन। सो यहाँबाट सो म चाहिँ अब वडामा पनि आइपुगेँ होइन। वडामा आएर परिचय पत्र बनाउनु पऱ्यो, ब्यागबाट झिक्नु पऱ्यो मेरो नागरिकताहरू, अनि नागरिकता झिकेर बनाउने। हेर्नु, हेर्दै जानु, एकछिनपछि बनाउँछु है म चाहिँ भिडियो, लाज लाग्यो मलाई। सो मेरो चाहिँ तल सबै काम भयो, म माथि जाने, माथि फोटोसोटो खिच्नुपर्छ अरे होइन। अनि माथि जाँदैछु म चाहिँ, यहाँ माथि मान्छेहरू रहेछन् डल्लै। एकछिनपछि बोल्छु है। सो गाइज मेरो चाहिँ भित्र काम चलिरहेछ, अनि तलमाथि तलमाथि गरेर यो के लगाइदियो हो, यो पुरा धुँदा पनि नजाने। अनि अहिले चाहिँ मलाई बोलाउँछन् रे, अनि त्यही भएर बोलाउँछन् अनि जानुपर्छ अरे। कति भयो बसेको तलमाथि तलमाथि गरेर यहाँ अल्छी लागिसक्यो।
अब चाहिँ एकछिनमा बोलाउँछन् अनि म चाहिँ भित्र, ए सरी दाइ, जानुपर्ने हुन्छ, भित्र जानुपर्ने हुन्छ। सो हेर्दै जाऊँ, म अब अहिले बनाएपछि घर जाने बेला भिडियो बनाउँछु। सो मेरो चाहिँ राष्ट्रिय परिचय पत्र बन्यो होइन। अब चाहिँ म चाहिँ घर जानु लागेको। अब मैले भोट हाल्न पाउने भएँ। सो कति टाइम लाउँदो रहेछ होइन, तर मेरो चाहिँ अलिक छिट्टै बनाइदियो। खै त्यो यो हातमा नि के हो, यो जाँदै नगए, जति धोएँ नि, अघि धोएको थिएँ, जाँदा नि गएन। अब घर जाने हो पुरा मस्तले, गेम हानेर बस्ने अब घर गएर होइन, काम साम छैन। अब गएर ए नोट गर्नुपर्छ आज त साँच्ची त। अब घर गइन्छ, राष्ट्रिय पत्र नि परिचय पत्र नि बन्यो। अब मैले भोट हाल्न पाउने भएँ। सो अब भोट माग्न आउँछन् घर घरमा होइन, अनि सो 10,000 देऊ अनि मात्रै भोट हालिदिन्छु भन्नुपर्छ होइन। अब पुरा हावा लागिरहेछ होइन। अब यहाँबाट म चाहिँ सर्टकट जान्छु यहाँबाट यता खोलाको बाटोबाट। अनि एकछिन है खाना खाएको, खाना खाएर कति बज्यो अहिले? 1 बजिसकेको छ गाइज, 11 बजी खाना खाएको, 1 बजिसकेको छ, 2 घन्टा टाइम लाग्यो यहीँ। अब घर पुग्दाखेरि 3, 3:30, 4 बज्छ। अनि 4 बज्छ होला, त्यही सुत्ने हो एकछिन, अब गेम नखेल्ने नि, अब सुत्नु पऱ्यो, थक्कै लाग्छ नि त, त्यही भएर। अनि हिँड्दै जान्छु म चाहिँ। एउटा बाइक भेट्यो नि हुन्थ्यो नि यार, त्यसो घरसम्म जाने एउटा बाइक भेट्यो त हुन्थ्यो। यो दाइको बाइक रोकेर जाउँ क्या, होइन नजाउँ, गयो। को मान्छे चिन्दा पनि चिन्दैन, कपाल पनि के विधि बिग्रियो हो यो। सो म चाहिँ अब यहाँबाट तलतिर झरेर जान्छु होइन, चाँडै पुगिन्छ। पर पुगेपछि अब भिडियो बनाउँछु, अहिले चाहिँ बनाउँदिनँ। म यहाँ तपाईँहरूलाई अलिअलि भ्यू देखाइदिन्छु। धेरै गर्मी छ, म चाहिँ यहाँ अब धेरै नै गर्मी के, अति गर्मी छ। खुट्टाहरूबाट पसिना पसिना आइसक्यो। अब म यहाँ पसलमा गएर पानी सानी खान्छु अनि जान्छु। लास्टै गर्मी भइसक्यो, थाकी पनि सकेँ एकछिन चाहिँ। अब त्यहाँ उमै धेरै टाइम लाग्थ्यो क्या, त्यही भएर जब परिचय पत्र बनाउनु केही गर्नु नपर्ने रहेछ, जब एउटा फोटो खिच्नु पर्ने, ठ्याक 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 साइन हानिदिनु पर्ने रहेछ एउटा, त्यत्तिको लागि। अनि मान्छे पनि आज चाहिँ अलिक थोरै नै रहेछ, जे होस् धेरै मान्छे जस्तो लागेको थियो, थोरै नै रहेछ। म चाहिँ पसलमा बसेर पानी सानी खान्छु अनि घर जान्छु। सो गाइज, म चाहिँ पानी सानी खाएर निक्लिसकेँ होइन। पानी मात्र पानीसँग पानीपुरी पनि खाइदिएँ होइन। पानी खान्छु भनेर बसेँ एकछिन शीतलमा बसेँ, अनि अहिले चाहिँ हल्का हावा चल्यो, अनि त्यही भएर म चाहिँ निक्लिएको त्यहाँबाट। यहाँबाट जान्छु म चाहिँ, शीतल हुन्छ नि त, उता बजार घुम्नु किन भनेर यताबाट जानु लागेको। त्यहाँ अब यताबाट चाँडै पुगिन्छ नि त घर, जता चाँडै पुगिन्छ त्यताबाट जाने त नि होइन, अलमल धेरै गर्नु नि हुँदैन, किनभने सडकबाट जानु नि हुँदैन, फेरि गाडीले डङ्गलाएर हानिदियो भने छैन। त्यही भएर म चाहिँ यताबाट जान्छु। त जङ्गल त के भन्नु, यो जङ्गल त के भन्नु, यो कुलाको बाटो भन्छ। यताबाट जानु जे होस् चाँडै हुन्छ क्या घर पुग्न। त्यताबाट आधी घन्टा लाग्छ भने त्यहाँ पुग्नलाई यहाँबाट 5 मिनट लाग्छ होला सायद। सो 25 मिनट के खेर फाल्नु के घुमेर होइन। सो त्यही भएर म चाहिँ यतैबाट जान्छु। मान्छेहरू कतिजना गइरह। अनि यहाँबाट चाहिँ पुरा खोला हेर्दै हेर्दै जानुको पनि आनन्द हुन्छ नि त, त्यही भएर। यो खोला चाहिँ होइन पहिला यस्तो राम्रो थियो, यहाँ पहिला नदी थियो कत्रो ठुलो, पौडी खेल्न पाउने। अहिले चाहिँ खोलै छैन, खोला अहिले सुकिसक्यो सबै ठाउँमा। पहिला माछा पनि कति धेरै पाइथ्यो खोलामा, अहिले त माछा पनि पाउँदैन। माछा सबै मारिसक्यो, मार्यो भन्दा नि त्यो अब अहिले त फोहोरहरू फालेर के सबै नदीमा फोहोरहरू फालेर, खोलामा फोहोरहरू फालेर सबै माछा मऱ्यो। अनि खोला पनि अहिले त छैन, पहिला त कति सङ्लो पानी बग्थ्यो, अहिले त पानी पनि कति धमिलो हो। अनि म चाहिँ अब यताबाट जानुपर्ने हुन्छ, दौडिँदै छिट छिट जान्छु होइन, घर पुग्नु पऱ्यो नि। तर एक्लै हिँड्न अल्छी लाग्छ क्या, त्यही भएर भिडियो बनाउँदै हिँडिदिएँ आफ्नै सुरमा। आफ्नै सुरमा त अनि अरू कोही छैन, नवीन जस्तो ऊ पनि काठमाडौँ गइहाल्यो। अनि म चाहिँ अब घर जान्छु, अनि एकछिन सुत्छु।
घर पुग्न अब 1 घन्टा लागिहाल्छ। कहीँ अलमल नगऱ्यो भने, अलमल गऱ्यो भने त बेलुकै रातै पर्छ, घर टाढा छ। ए त्यही भएर हो क्या त्यो। अब ए गाइस, अब परतिर गएर भिडियो बनाउँछु एकछिन, एक दुईवटा क्लिप, अनि त्यसपछि आजको भ्लग इन्ड गरिदिने हो, त्यो एक दुईवटा क्लिप बनाएर होइन। के गर्नु त, भ्यू त आउँदैन, त्यही पनि बनाइन्छ, रमाइलो हुन्छ। किनभने भिडियो बनाएर युट्युबमा पोस्ट गर्न रमाइलो हुँदो रहेछ क्या, रमाइलो लाग्दो रहेछ, त्यही भएर। सो अगाडि गएर बनाउँछु म चाहिँ भिडियो। सो गाइज, म चाहिँ अब यहाँ बजार त के भन्नु, यो बजार गाउँ आइपुग्न लागेँ होइन, किनकि त्यहाँ जङ्गल थियो नि त, त्यही भएर बनाउनु के भिडियो बनाउनु भनेर नबनाएको, अल्छी लागेर हिँड्नै अल्छी लाग्यो के, त्यही भएर एक्लै भयो भने त हिँड्नै अल्छी लाग्ने रहेछ। पहिला साथीहरू हुन्थ्यो, गफ गर्दै जिस्किँदै जानुहुन्थ्यो पाण्डुसँग, पाण्डुलाई मिस गरिरहेको छु म चाहिँ। पाण्डु घर पेर सुतिरह होला मस्तले, बिरामी छ बिचरा, धेरै काम गरेर बिरामी भएको। सो कस्तो एक्लै हिँड्न त अल्छी लाग्ने रहेछ। सो एकछिन मासतिर गइन्छ अनि बसिन्छ, बस्दै बस्दै जाने हो, अल्छी लागेको थियो कि घरमा होइन। अनि सो म चाहिँ अब यहाँबाट घर पुग्नलाई अब ठ्याक्कै 15 मिनट जति लाग्छ होला। अहिले कति बज्यो? अहिले 2 बज्यो। अनि त्यही 15 मिनट जति लाग्छ होला। अनि घर गएर अब एकछिन सुत्दिनु पऱ्यो, थकाइ लाग्यो। धेरै नै लाइन त थिएन, जे होस् धेरै टाइम लाउँदो रहेछ क्या त्यहाँ परिचय पत्र बनाउनलाई। त्यही भएर कस्तो मान्छेहरू होलान्, टाइम लगाइदिने है, उनीहरूलाई पनि अल्छी लाग्छ होला नि काम गर्न, त्यही भएर टाइम लाग्यो होला। अनि मेरो चाहिँ ब्याग बोक्दा बोक्दा ल ब्यागै च्यातिसकेको छ यहाँ छिटो। ज्वरो तैँले यहाँ मलाई डुप्लिकेट ब्याग बेचिस् होइन, च्यात्यो, अब तेरै पसल आएर साट्ने हो। म चाहिँ भर्खर याद गरेँ ब्याग च्यात्यो पनि। अनि गर्मी, साह्रै गर्मी छ, बोल्नलाई एनर्जी पनि छैन हौ। सो गाइज, आजको भ्लग चाहिँ यहीँ सकिन्छ होइन। हेरेर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु।